ब्रोकली चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा दिने तरकारीहरूमा पर्छ। यसमा vitamin C, K, fibre, iron, potassium पाउनका साथै अन्य धेरै यसको गुणहरू छ। त्यसैले यसको तरकारी बनाउँदा कसरी पकायौँ भने चाहिँ यसको धेरै मात्रामा फाइदा लिन सक्छौँ। त्यसैलाई नै हामीले मध्यनजर गरेर आजको यस रेसिपी बनाउँदैछौँ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। रेसिपी मन परे लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले एउटा ब्रोकली लिएको छु। यसको फुल चाहिँ अब हामीले निकाल्नुपर्ने हुन्छ तरकारी बनाउनको लागि। यसको डन्ठातिरको भित्री नरम भाग पनि तरकारीमा युज गर्न सक्छौँ अथवा काँचै खाँदा पनि यो मिठो हुन्छ। यसलाई चाहिँ यसरी हातले छोडाउँदा सजिलो हुन्छ। हेर्नुहोस् त, यो फुल फुल जति यसरी निकाल्ने। अनि सानो ठुलो कत्रो पिस बनाउनु मन लाग्छ यसरी काटेर पिस बनाउन सकिन्छ। मैले चाहिँ यत्रो यत्रो पिस गरेँ। हेर्नुहोस् त, अलिक सानो सानो साइजमा यत्रो यत्रो पातलो पातलो छ यो। यसरी सबै पिस गरिसकेपछि अनि यो डन्ठाको भाग पनि हेर्नुहोस् त, यसको बाहिरी भाग चाहिँ अलिकति कडा हुन्छ, पाक्दैन। त्यसलाई फालेर हामीले भित्री भाग नरम हुन्छ, यत्तिकै खाँदा पनि हुन्छ अथवा यसलाई सानो सानो पिस गरेर तरकारीमा मिक्स गर्दा हुन्छ यसरी। अब यसलाई दुई तीनचोटि सफा पानीले मजाले धुनुपर्छ, यसमा धुलोहरू हुन्छ। अनि ब्रोकलीलाई हामीले सिधै तेलमा फ्राई गरेर बनाउनुभन्दा हल्का स्टिम गरेर बनायौँ भने चाहिँ यसमा भएको गुणहरू हामीले धेरै मात्रामा पाउँछौँ। त्यसैले आज हामीले यसलाई हल्का स्टिम गरेर पकाउँदैछौँ। यसलाई मैले सफा पानीले दुई तीनचोटि यसरी धोएपछि अब एउटा प्लेटमा निकाल्दैछु पानी तारेर। ल हेर्नुहोस् त। अनि यहाँ मैले स्टिम गर्नको लागि थोरै पानी बसाएको छु अर्को कराईमा। अनि यहाँ माथि मैले यहाँ चाल्नी राखेँ। यहाँ चाहिँ अब हामीले यो ब्रोकलीलाई राखिदिनुपर्छ र स्टिम गर्नुपर्छ। ब्रोकलीलाई पाक्न धेरै टाइम लाग्दैन। मिडियम टु हाई फ्लेममा यसलाई 5 देखि 7 मिनट जति यसरी छोपेर स्टिम गऱ्यौँ भने यो मजाले पाक्छ। ल 7 मिनट जति हुन लाग्यो। अब यसलाई चेक गरौँ एउटा। ल हेर्नुहोस् त, यो एकदमै तातो पनि छ अनि एकदमै मजाले यो नरम भएर पाकिसकेको छ। ल अब यसलाई निकालेर एकछिन सेलाउन दिने। त्यतिन्जेल यहाँ अरू मसलाहरू पकाउँदै गरौँ। यहाँ मैले कराई बसाइसकेँ। तोरीको तेल राखेँ यहाँ मैले 2 टेबल स्पुन। अनि यसमा थोरै गरम मसला पुऱ्याउँदैछु, ल्वाङ सुकमेल, त्यसै गरेर थोरै जिरा पनि, अनि 2वटा तेजपात पनि मैले यहाँ राखेँ। यो सबै एकछिन भुटेपछि अब यसमा सानो सानो गरेर काटेको एउटा प्याज राख्दैछु मैले। अब यो प्याजलाई हल्का गोल्डन ब्राउन भइन्जेलसम्म भुट्नुपर्छ। मसलाहरू भुट्दा लो टु मिडियम फ्लेममा भुट्नुपर्छ। यसलाई डढाउनु चाहिँ हुँदैन, कन्टिन्यू यसरी चलाइराख्नुपर्छ। ल अब प्याज यतिको भएपछि यसमा थोरै अदुवा र लसुनको पेस्ट पनि राखिदिनुपर्छ। यहाँ मैले 1 टेबल स्पुन जति राखेँ। अब यसलाई पनि यो प्याजसँग एकछिनसम्म भुट्नुपर्छ। ल अब अदुवा र लसुनको पनि हल्का भुटिएको बास्ना आउन थाल्यो। अब चाहिँ यसमा थोरै बेसार पाउडर अनि रेड चिली पाउडर पनि राख्नुपर्छ। यो चाहिँ कश्मिरी लाल मिर्च हो। त्यसै गरेर जिरा पाउडर हाफ टी स्पुन अनि 1 टी स्पुन चाहिँ मैले धनियाँ पाउडर राखेँ। अब यो सबैलाई 30 सेकेन्ड जति चलाउँदै भुट्ने। यसरी सुक्खा मसलाहरू एड गर्दाखेरि हामीले जहिले पनि ग्यासको फ्लेम लोमा राख्नुपर्छ, नत्र भने मसलाहरू डढ्छ र यसको टेस्ट पनि बिग्रिन्छ। अब यसमा मिडियम साइजको एउटा टमाटरलाई पनि काटेर राखेँ र थोरै नुन पनि राखेँ। नुन राख्नाले टमाटर छिट्टो गल्छ। सबैलाई अब राम्ररी मिक्स गरिदिने। मसला डढ्छ जस्तो लाग्यो भने हामीले यसमा थोरै पानी राखेर पनि टमाटरलाई पकाउन सक्छौँ। यहाँ मैले थोरै पानी एड गरेँ। अब छोपेर यसलाई 1 मिनट जति पकाउनुपर्छ, त्यतिन्जेल टमाटर राम्ररी पाक्छ। ल अनि 30 सेकेन्ड जति भयो यसलाई पकाएको यसरी छोपेर मैले यसलाई फेरि एकचोटि चलाउँदैछु राम्ररी। अब फेरि यसलाई छोपेर अरू 30 सेकेन्ड जति पकाउने छु। तरकारी अलिकति पिरो पिरो बनाउनको लागि चाहिँ सुरुमा हामी हरियो खोर्सानी राख्न पनि सक्छौँ अथवा यसरी धुलो खोर्सानी पनि राख्न सक्छौँ। यो चाहिँ डल्लेको धुलो हो। अब टमाटर पनि राम्ररी पाकिसक्यो। यसलाई मजाले यसरी मेस गरिदिने। मसलाहरू पनि राम्ररी पाकिसक्यो। ल टमाटर राम्ररी मेस भइसक्यो अनि मसला पनि राम्ररी पाकिसक्यो। साथै मसलाले अब तेल पनि मजाले छोडिसकेको छ। अब चाहिँ यसमा हामीले 2 चम्चा जति मजाले फिटेर दही राख्न सक्छौँ।
यसले तरकारीको स्वाद अझै मिठो बनाउँछ। दहीलाई एकदमै राम्रोसँग फिटेर राख्नुपर्छ अनि दही राख्नु बित्तिकै यसलाई मसलामा तुरुन्तै मिक्स गरिहाल्नुपर्छ। अनि यति बेला ग्यासको फ्लेम चाहिँ लोमा राख्नुपर्छ साथीहरू। यहाँ मैले दही फिटेको भाँडालाई अझै पखालेर थोरै पानी राखेँ र एक्स्ट्रा पानी पनि अझै राख्दैछु। तरकारीमा ग्रेभी आफ्नो आवश्यकता अनुसार राख्नुहोला। कसैलाई सुक्खा तरकारी मनपर्छ भने कसैलाई चाहिँ अलिकति झोलझोल भएको तरकारी मनपर्छ, त्यही अनुसार। ल, मैले यतिको ग्रेभी बनाएँ। अब छोपेर यसलाई एकछिन उम्लिन दिन्छु। यो अब हल्का उम्लिन थालेको छ, हेर्नुहोस् त। यतिको भएपछि अब चाहिँ यसमा हामीले अघि बोइल गरेर राखेको ब्रोकलीलाई राखिदिनुपर्छ अनि यसलाई ग्रेभीमा राम्ररी मिक्स गरिदिनुपर्छ। अब यसलाई छोपेर 2 मिनट जति अरू पकाउनुपर्छ, जसले गर्दा ब्रोकलीमा राम्ररी मरमसला लागोस्। त्योभन्दा पहिला यहाँ मैले थोरै कसुरी मेथी पनि राखेँ। छ भने राखिदिनु होला, छैन भने स्किप गर्दा पनि हुन्छ। यहाँ मैले थोरै अझै पानी एड गरेँ, देखाउन पाइनँ। अनि यसलाई छोपेर 1 मिनट जति पकाएपछि यतिको भएको छ। हेर्नुहोस् त, यो राम्ररी उम्लिन थाल्यो। अझ यसलाई 2 मिनट जति अरू पकाउनुपर्छ। यो तेजपातलाई चाहिँ अहिले निकाल्दा हुन्छ, यसको टेस्ट ग्रेभीमा आइसक्यो। 1 मिनट जति अरू यो पाकिसक्यो। यसमा थोरै हरियो धनियाँ पात पनि काटेर राखिदिनुपर्छ। ल, अब यसलाई छोपेर अरू 1 मिनट जति पकाएपछि यो चाहिँ एकदमै राम्रोसँग पाकेर एकदमै टेस्टी अनि हेल्दी ब्रोकलीको तरकारी बनेर तयार हुन्छ साथीहरू। अनि सुक्खा तरकारी बनाउनु छ भने ग्रेभी अझै सुकाएर खान सक्नुहुन्छ साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching.